नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू, देख्न सकिन्छ हाम्रो हिजो बिहानसम्म चाहिँ निरन्तर वर्षा चलेको थियो र काम चाहिँ एकदमै ठप्प अवस्थामा रहेको थियो भने पानी रोकिएसँगै आजदेखि फेरि निरन्तर काम यतापट्टि देख्न सकिन्छ। प्यानल बक्सहरूको काम अगाडि बढिसकेको छ। सम्भवतः आज चाहिँ मौसमले साथ दियो भने चाहिँ यसरी यिनीहरूमा चाहिँ फ्लड लाइट लगाउने काम पनि अगाडि बढ्नेछ। यतापट्टि हामीले देख्न सक्छौँ विभिन्न सामग्रीहरू चाहिँ ओसार पसारदेखि लिएर चाहिँ यता यो पानीहरू चाहिँ यहाँबाट निष्कासन गर्ने र यता गएर चाहिँ काम गर्न सहज होस् भन्ने तरिकाको चाहिँ र यता विभिन्न सामग्रीहरू पनि ओसार पसार गर्ने काम चाहिँ हाम्रो निरन्तर भइरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी खुसीको खबर भन्नुपर्छ साथीहरू। यो हो हाम्रो 1 नम्बर हाइमास्ट। यसमा चाहिँ काम अगाडि बढिसकेको छ भने क्रमबद्ध तरिकाले यसरी नै आज सबै हाइमास्टहरूमा चाहिँ काम अगाडि बढ्नेछ र फ्लड लाइटको टिम पनि यहाँ मैदानमा आइपुगिसकेको छ भने फ्लड लाइट लगाउने काम पनि आजदेखि अगाडि बढ्ने नै छ। अहिले यसमा देख्न सकिन्छ सामग्री ओसार पसारदेखि लिएर चाहिँ यहाँ यसरी कामहरू निरन्तर भइरहेको कुरा हामीले देख्न सक्छौँ। यता 1 नम्बर हाइमास्टमा चाहिँ अहिले यसरी काम अगाडि बढिसकेको छ भने हाम्रो सबै हाइमास्टमा चाहिँ काम अगाडि बढेको दृश्य मैले एकैछिनमा अर्को अपडेटमा अपडेट गराउनेछु।
फाइनली साथीहरू, मैले हजुरहरूलाई भनिरहेको थिएँ अघि चाहिँ अब लगत्तै हाम्रो फ्लड लाइटको काम अगाडि बढ्न सक्छ भन्दा भन्दै यहाँ काम अगाडि बढी पो सकेछ त। हामीले देख्न सक्छौँ यहाँ सबै टेक्निसियन साथीहरू चाहिँ यो प्यानल बक्समाथि उक्लेर चाहिँ यता कामको लागि चाहिँ र यो जडानको लागि चाहिँ यहाँ तयारी गरिराख्नु भएको छ। हामीले यता देख्न सक्छौँ। यता चाहिँ यो लिफ्टहरू जडानकै अवस्थामा छ भने यतापट्टि प्राविधिक टोली र टेक्निसियन साथीहरू सबैजना यहाँ यो हाम्रो 6 नम्बर हाई मास्टमा चाहिँ खटिएर काम अगाडि बढाइराख्नु भएको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ भने लगत्तै अब यिनीहरूमा चाहिँ ठकमक्क लाइटहरू जडान गर्ने काम अगाडि बढ्नेछ र एकदमै खुसीको कुरा हो दर्शकबिन। अब हाम्रो एनपिएल सिजन 2 आउन 14 दिन मात्रै बाँकी छ भने त्यो भन्दा पहिला नै हाम्रो फ्लड लाइटहरू जडान गरिसक्नुपर्ने छ। त्यसको लागि चाहिँ यहाँ टोली चाहिँ यसरी साइडमा खटिएर चाहिँ आफ्नो काम अगाडि बढाइरहेको दृश्य हामीले देख्न सक्छौँ साथीहरू। यसरी चाहिँ अब प्यानल बक्समा चाहिँ अहिले वायरिङ को लागि चाहिँ यहाँ टोली आइसकेको छ भने सम्भवतः अब चाँडै नै हाम्रो यसमा लाइटहरू पनि जडान गर्नको लागि यो लिफ्ट चढेर माथि जान हुनेछ टेक्निसियन साथीहरू। अलिकति यहाँ जमिनको प्रब्लमले गर्दाखेरि चाहिँ लाइटहरू भुइँमा राखेर चाहिँ हाम्रो केबलद्वारा तानेर माथि लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकछिन हामीले यो जमिन सुकाउनु पर्ने हुन्छ भने बाँकी काम त हाम्रो यसरी प्यानल बक्स वायरिङको काम त लगत्तै भइसकेको छ। यो पनि हाम्रो फ्लड लाइटकै काम हो है साथीहरू। त्यो प्यानल बक्समा वायरिङ गरेर नै त फ्लड लाइट हाम्रो बल्छ, त्यसको लागि चाहिँ यसरी अब वायरिङहरू फिटिङ सबै काम हाम्रो निरन्तर भइरहेको छ। यसरी चाहिँ माथि उक्लेर चाहिँ काम गर्नको लागि यता भर्याङ लगाएर चाहिँ माथि उक्लिने काम भइरहेको छ भने यतापट्टि हामीले देख्न सक्छौँ यो रेलिङको हाइट बढाउनको लागि चाहिँ यतापट्टि यसरी काम अगाडि बढिरहेको छ। त्यसै गरी यो प्याराफिटमा पनि देख्न सकिन्छ यहाँ रेलिङको हाइट बढाउने
काम निरन्तर भइरहेको छ, आजदेखि सुरु भइसकेको छ, हामीले देख्न सक्छौँ। मैले जुम गरेर हजुरहरूलाई देखाइरहेको छु। यो हाम्रो 4 नम्बर हाइमास्टको अगाडिपट्टिको प्याराफिटमा चाहिँ आजदेखि रेलिङको हाइट बढाउने काम पनि अगाडि बढिसकेको दृश्य हामीले यहाँ देख्न सक्छौँ। यसरी यस्तो छ साथीहरू, यो वर्षा रोकिए लगत्तै कामले फेरि र नयाँ रफ्तार चाहिँ अगाडि बढाइसकेको छ। यसरी देख्न सकिन्छ, काम निरन्तर फेरि पहिलाको जस्तै रफ्तारमा अगाडि बढिसकेको छ भन्नुपर्छ। साथीहरू, यता 5 नम्बर हाइमास्टमा पनि देख्न सकिन्छ काम अगाडि बढिसकेको छ। आज चाहिँ मौसमले पनि अलि साथ दिएको जस्तो छ, अलि घाम लाग्ने सम्भावना हामीले देख्न सक्छौँ भने यतापट्टि देख्न सकिन्छ। यो मेसिनले यसरी चाहिँ यतापट्टि 5 नम्बर हाइमास्टमा खाद्ने काम र फिलिङ गर्ने काम एकदमै रफ्तारको साथमा अगाडि बढिसकेको छ भने यसको माथिपट्टि पनि लाइटहरू हामीले ढकमक्क यसमा चाहिँ जडान गरेको दृश्य देख्न सक्छौँ भने यसमा चाहिँ हाम्रो केही लाइटहरू थप गर्नुपर्नेछ। जुन मौसमले साथ दियो भने चाहिँ लगत्तै हाम्रो यसमा लाइटहरू थप्ने काम पनि अगाडि बढ्ने नै छ भने यतापट्टि हामीले देख्न सक्छौँ। यसरी चाहिँ काम अगाडि बढिसकेको छ। पानी रोकिएसँगै फेरि कामले चाहिँ नयाँ रफ्तार यहाँ पक्रेको हामीले देख्न सक्छौँ। यसरी चाहिँ काम भइरहेको छ दर्शकबिन, हामीले देख्न सक्छौँ यता सम्पूर्ण यता कर्मचारीहरू, कामदारहरू सबैले चाहिँ आफ्नो काम चाहिँ सम्हालेर यसरी अगाडि बढाइरहेको दृश्य हामीले देख्न सक्छौँ साथीहरू। त्यसै साथ यतापट्टि ग्राउन्डमा पनि हामीहरूले देख्न सक्छौँ एकदमै सरसफाइदेखि लिएर चाहिँ यता पानीहरू निष्कासन गर्ने काम पनि निरन्तर भइरहेको छ भने त्यसै साथ यतापट्टि रेलिङको हाइट बढाउने काम पनि भइरहेको छ। र यो भिआइपी जोनतिर पनि हामीले रङ्गीजङ्गी कुर्सीहरूको साथमा नयाँ चमक देख्न सकिन्छ भने अब यो हो हाम्रो 2 नम्बर हाइमास्टमा पनि यसरी सबै हेडफ्रेमहरू खाली छ भने अब यसमा लगत्तै ढकमक्क फ्लड लाइटहरू जडान हुनेछ। त्यसै साथ यता 1 नम्बर हाइमास्ट भने त्यसै गरी यता 3 नम्बर र यो हो हाम्रो 4 नम्बर हाइमास्ट। यसरी चाहिँ काम अहिले फेरि रफ्तारको साथमा अगाडि बढिसकेको छ भन्नुपर्छ। यो एउटा खुसीको कुरा पनि हो साथीहरू। यसरी देख्न सकिन्छ काम भइरहेको छ। यता चाहिँ यो विभिन्न खम्बाहरू गाडिएर चाहिँ यता चाँडै नै हाम्रो जाली लगाउने काम पनि अगाडि बढ्नेछ भने यतापट्टि ग्राउन्डमा यसरी एकदमै पानीले गर्दाखेरि यस्तो अवस्था बनाइदिएको छ। ग्राउन्डमा पनि यसरी देख्न सकिन्छ। सबै दृश्य मैले हजुरहरूलाई अपडेट गराइरहेको छु साथीहरू। त्यसै गरी यतापट्टि पनि देख्न सकिन्छ, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल र यो 4 नम्बर हाइमास्टमा पनि यसरी देख्न सकिन्छ। यसमा पनि फ्लड लाइटहरू जडान गर्नको लागि चाहिँ ठिक्क पारिएको अवस्था छ भने हामीले देख्न सक्छौँ यतापट्टि पनि दुईवटा प्यानल बक्सहरू राख्नुपर्ने बाँकी नै छ भने यता चाहिँ यो दुईवटा देखिएको चाहिँ मेन केबल हो, जसलाई चाहिँ यता जेनेरेटर साइडमा चाहिँ यसको डाइरेक्सन मिलाएर राखिसकेको छ भने बाँकी यसमा चाहिँ प्यानल बक्सहरू राखेर चाहिँ धमाधम यसमा चाहिँ फ्लड लाइटहरू जडान गर्ने काम मात्रै बाँकी रहेको कुरा तपाईहरूलाई मैले जानकारी गराएँ भने त्यसै गरी यतापट्टि देख्न सकिन्छ हाम्रो 6 नम्बरमा पनि काम अगाडि बढिसकेको छ र फ्लड लाइटहरू थप गर्ने काम मात्रै बाँकी छ भने यसै गरी यता पारिपट्टि देख्न सकिन्छ यो ट्रस्टमा चाहिँ हाम्रो 1200 प्लस सिट क्षमता जडान गर्नुपर्ने काम पनि यता भइरहेको छ, अगाडि बढिसकेको छ। खुसीको कुरा हो दर्शकबिन, हाम्रो क्रिकेट मैदानको चाहिँ सिट क्षमता बढ्दैछ, यो पनि एउटा नौलो खुसीको कुरा हो। त्यो काम पनि अगाडि बढिसकेको छ। त्यसै गरी साथीहरू यतापट्टि पनि देख्न सकिन्छ, यो हो हाम्रो 3 नम्बर हाइमास्टकै पछाडिपट्टिबाट यसरी चाहिँ यो घेरबारको काम निरन्तर अगाडि बढिरहेको थियो भने हिजो अस्तिको वर्षाले गर्दाखेरि चाहिँ यहाँ काम स्टप रहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ भने आजदेखि चाहिँ अलिकति घाम परे जस्तो हामीले महसुस गरिरहेका छौँ भने यता आज सुक्खा भयो भने चाहिँ सम्भवतः केही छिन पछिबाट चाहिँ यसमा घेरबारको काम फेरि पनि रफ्तारको साथमा अगाडि बढ्ने नै छ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ। यसरी देख्न सकिन्छ, यहाँसम्म चाहिँ हाम्रो जाली लगाइसकेको छ भने यो 3 नम्बर हाइमास्टको ठ्याक्कै पछाडिपट्टि चाहिँ हाम्रो काँडे तार पुगेको छ भने अब त्यो काँडे तार यसको टपमा चाहिँ लगाएर चाहिँ यसरी यो जालीसँगै हाम्रो काम अगाडि बढ्नेछ भन्ने कुराको पनि जानकारी गराए। हस्त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।